यो हाम्रो यसरी ओपन हुन जान्छ कन्ट्याक्टर, किनकि यो बन्द भयो नि, यो बन्द हुँदा बित्तिकै यो ओपन हुन जान्छ। यो ओपन हुँदा बित्तिकै अब के गर्छ कि यहाँबाट त यसले सप्लाई अलरेडी पहिल्यै दिइराखेको थियो, जे सप्लाई त हाम्रो यहाँसम्म त आइरहेको थियो नि। जस्तो यो हामीले यो पुस बटन यो थिच्दाखेरि यो के भयो भन्दाखेरि यहाँबाट यो जोड्यो, यो जोड्यो, यहाँबाट पनि यो जोडिराख्यो, जोडिराख्यो, तर हाम्रो सप्लाई के भयो भन्दाखेरि यहाँदेखि यहाँसम्म त गयो, यहाँदेखि माथिबाट पनि आयो, किनकि कन्ट्याक्टर K2 चलिरहेको थियो। यो पुस बटन थिचिराख्दा यो चलिरहेको थियो, जसले गर्दा यो चल्दाखेरि यो यसले होल्डिङ गरिदिन्छ के, जस्तो अड्डाइराख्छ, छोपिराख्छ, यसले छोड्दिन। किनकि अब जब यो हामीले छोड्दैन, अनि जब यो हामीले छोड्दा बित्तिकै के हुन्छ भन्दाखेरि जुन यो पोइन्ट जुन क्लोज थियो, यो पोइन्ट अब के हुन जान्छ भन्दाखेरि ओपन हुन जान्छ। यो ओपन हुँदा बित्तिकै यो अब यो कहाँबाट चल्छ भन्नुहुन्छ, यो कसरी चल्यो? जब यो अघि नै, जब यो थिचिराख्दाखेरि यो के भयो, यो क्लोज नै थियो, यो कुरा त मान्नुहुन्छ नि, यो क्लोज नै थियो, जसले गर्दाखेरि यहाँबाट यो होल्डिङ भयो। कन्ट्याक्टर K1 अब सप्लाई यहाँबाट नपाएर, यो यहाँबाट नपाएर यसरी आयो, यसरी आएर यसरी आएर तलबाट यहाँबाट आयो, जसले गर्दा यो मेन चल्यो, मेन कन्ट्याक्टर चलेछ। तर मेन चल्दा बित्तिकै के भयो कि यो वाला कन्ट्याक्टर K1 नचलिसकेपछि के हो, K1 को एक्जुलरी टर्मिनल पोइन्ट हाम्रो यहाँ युज भयो, जसले गर्दा अब कन्ट्याक्टर यो एनर्जाइज नभइसकेपछि यो बन्द भएको अवस्थामा यो यहाँ जोडिन जान्छ। Hello everyone guys, welcome to back my new vlog video, electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु है। आज म चाहिँ ड्रइङ गर्नलाई आएको छु है। म पनि अब धेरै वर्ष भएको छ है यो थ्री फेज सम्बन्धी चाहिँ यो control circuit diagram, power circuit diagram नबनाएको, अनि जसले गर्दा चाहिँ म हिजो भनौँ, हिजो एउटा चाहिँ भिडियो बनाएको थिएँ अटोमेटिक स्टार डेल्टा स्टार्टरको, अनि चाहिँ युट्युबमा पोस्ट गरेको थिएँ, जसले गर्दा चाहिँ हाम्रो धेरै साथीहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि महेश सर हामीलाई चाहिँ जे होस् सेमी स्टार डेल्टा स्टार्टरको जे होस् कन्ट्रोल सर्किट डायग्राम बनाएर चाहिँ दिनु पर्यो, अनि त्यस पछाडि हाम्रो चाहिँ जे होस् मेनुअली स्टार डेल्टा स्टार्टरको चाहिँ जे होस् कन्ट्रोल सर्किट डायग्राम कस्तो हुन्छ त हामीलाई पनि देखाइदिनु पर्यो, सिकाइदिनु पर्यो, महेशजी प्लिज हाम्रो लागि चाहिँ एउटा भिडियो जाओस् न भन्नुभयो, जसले गर्दा चाहिँ म आज उहाँहरूको लागि चाहिँ यो भिडियो बनाउन जाँदैछु है। जस आज म ट्राई गर्छु, सायद म पनि बिर्सिसकेको होला, म अब धेरै समय भइसकेको छ है यो ड्रइङ नगरेको, अनि जसले गर्दाखेरि मेरो पनि केही कमी कमजोरी त हुन्छ होला अभियसली है। अनि भन्दा पनि जस्तो मैले आज यसको बारेमा यसले कसरी काम गर्छ त्यसको बारेमा सम्पूर्ण कुराहरू बुझाउँदाखेरि मबाट नि केही कुराहरू मिस्टेक हुन जान्छ होला। यदि मबाट केही मिस्टेक हुन्छ भने प्लिज कमेन्ट गरिदिनु होला, भनिदिनु होला, सुझाव सल्लाह चाहिँ दिनुहोला, महेश भाइ यसरी भन, यहाँनिर यस्तो भन्छन्, यसरी गर्दा अझ राम्रो हुन्छ, यसरी यसलाई चाहिँ यसरी भन्छ है भनेर चाहिँ सजेसन चाहिँ दिनुहोला है त। हजुरबाट चाहिँ एकदम होप गरेको छु कि एकदम आशा गरेको छु कि हजुरले मलाई सिकाउनुहुन्छ भन्नुहुन्छ है। सिक्ने र सिकाउने चाहिँ वातावरण चाहिँ मिलाइदिनु होला, त्यही नै भन्न चाहन्छु। ल सुरुमा यसको चाहिँ जस टपिक लेखौँ है त। ल साथीहरू देख्न सक्नुहुन्छ मैले फाइनली टपिक पनि लेखिदिएको छु। टपिक के लेखेको छु भन्दाखेरि control circuit diagram of semi star delta starter है। सेमी स्टार डेल्टा स्टार्टरको जे होस् आज म चाहिँ कन्ट्रोल सर्किट डायग्राम बनाउन जाँदैछु, वायरिङ डायग्राम। सो अब चाहिँ यहाँनिर म भन्न जाँदैछु है, यसमा चाहिँ जस हाम्रो कन्ट्रोल सर्किट डायग्राम सञ्चालन हुनको लागि है हाम्रो चाहिँ जस लाइन र न्युट्रलको एकदमै आवश्यक पर्छ है। लाइन न्युट्रल बिना जस कन्ट्रोल सर्किट डायग्राम चाहिँ जस सञ्चालन गर्न सकिँदैन, यानि कि कन्ट्रोल गर्न सकिँदैन। अनि मेन भनेको अब कन्ट्याक्टरमा नि डिपेन्ड हुन्छ, कन्ट्याक्टर सिङ्गल फेजको छ कि थ्री फेजको छ। यदि थ्री फेजको कन्ट्याक्टर हो भने जस फेज फेज यानि कि दुईवटा फेजले सञ्चालन हुन्छ, त्यहाँनिर न्युट्रल चाहिँदैन है। अनि अर्को कुरा, यदि सिङ्गल फेजको कन्ट्याक्टर छ भने, यानि कि सिङ्गल फेजले सञ्चालन हुने कन्ट्याक्टर छ भने युज त थ्री फेजको पनि हुन्छ, सिङ्गल फेजको पनि हुन्छ, यानि कि सिङ्गल फेजबाट चल्ने र थ्री फेजबाट चल्ने। तर यदि सिङ्गल फेजबाट चल्ने कन्ट्याक्टर छ भने हाम्रो चाहिँ जस लाइन र न्युट्रलको आवश्यक पर्छ। तर मैले जस सिङ्गल फेजको कुरा गर्दैछु है अहिले चाहिँ। अब म चाहिँ जस सेमी स्टार डेल्टा स्टार्टरको जस कन्ट्याक्टर जस सिङ्गल फेजबाट अपरेट होस् यानि कि सञ्चालन होस् त्यो वाला जस अब स्केच यानि कि अब ड्रइङ गर्न जाँदैछु है। सबैजनाले माया देखाइदिनु होला। लाइन हुन्छ सुरुमा हाम्रो है, अनि त्यस पछाडि के हुन्छ हाम्रो न्युट्रल हुन्छ है। ल लाइन भयो यो, त्यस पछाडि हाम्रो न्युट्रल यसरी हुन्छ, न्युट्रल जहिले पनि यसरी ड्यास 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 देखिन्छ है। त्यस पछाडि हाम्रो यहाँबाट आउँछ सिधै यो पोइन्टबाट लाइन, लाइनबाट आयो यसरी क्रस गर्यो, क्रस गर्दा बित्तिकै यहाँबाट आयो, यहाँबाट हामीले के राखिन्छ भन्दाखेरि ट्याक्क लाएर फ्युज।
FUSE fuse वा MCB। अनि यो युज गर्दा कतिको गर्ने भनेको 6 एम्पियर गर्दा हुन्छ है। यो चाहिँ जे होस् कन्ट्रोल सर्किट डायग्रामलाई आवश्यक पर्ने भनेको 6 एम्पियरको है। त्यस पछाडि यहाँबाट आउँछ हाम्रो के हुन्छ भन्दाखेरि यहाँनिर हाम्रो OLR यानि कि ओभरलोड रिले, OLR यानि कि हाम्रो ओभरलोड रिलेको युज हुन्छ। यो ओभरलोड रिलेले के काम गर्छ भन्दाखेरि सर्ट सर्किट भएको अवस्थामा वा मोटरले धेरै करेन्ट लिन थाल्यो यानि कि धेरै लोड लिन थालेको अवस्थामा यसले ओभरलोड रिलेले के गर्छ, ब्रेक गरिदिन्छ यानि कि ट्रिप गरिदिन्छ। मोटरलाई ट्रिप गरिदिइसकेपछि के हुन्छ कि हाम्रो यहाँदेखि जुन लाइन छ नि, यहाँदेखि यो यस्तो नर्मली अहिले क्लोज छ, यो चाहिँ यसरी ओपन हुन जान्छ कि, जसले गर्दा लाइन त यहाँबाट यहाँसम्म आयो तर यहाँदेखि यता तलतिर आउन पाउँदैन है। त्यो भएर चाहिँ ओभरलोड रिलेको युज गरिन्छ। यसले चाहिँ जस ओभरलोड र सर्ट सर्किट भएको अवस्थामा यसले चाहिँ जे होस् हाम्रो कन्ट्रोल सर्किट डायग्रामलाई बचाउने काम गर्छ है, प्रोटेक्सन गर्ने काम गर्छ। यो चाहिँ जस 95 र 96 हुन्छ अनि हाम्रो 97 पनि हुन्छ एउटा, र अर्को भनेको ट्रिपको लागि हाम्रो के हुन्छ युज भएको हुन्छ भन्दाखेरि जस 98 ट्रिप इन्डिकेटरको लागि युज गरिन्छ है। अनि त्यस पछाडि यहाँबाट फेरि यसरी निस्किन्छ। यसरी निस्किँदा बित्तिकै यो के को लागि युज हुन्छ भन्दाखेरि यो चाहिँ अफ पुस बटन यानि कि OFF off push button, PUSH push button, BUTTAN यानि कि अफ पुस बटन। र अर्को भनेको यसरी आउँछ, यहाँबाट आयो, यो के को लागि हो भन्दाखेरि यो चाहिँ on push button, ON on push button, यो चाहिँ अन पुस बटन भयो। अनि अन पुस बटनबाट आउँदा बित्तिकै के हुन्छ भन्दाखेरि यो के को पोइन्ट हो, यो डेल्टाको पोइन्ट हुन्छ। अनि यो के को पोइन्ट हो भन्दाखेरि यसरी आएर यसरी यो चाहिँ K1 कन्ट्याक्टर K1 यो चाहिँ स्टार हुन्छ है। यसमा चाहिँ यो चाहिँ बुझिराख्नु है। अनि यहाँनिर A1 यो भयो। त्यसपछि अब हाम्रो के गर्ने भन्दाखेरि यो अन पुस बटनको जुन यो माथिल्लो टर्मिनल या हामीले यहाँबाट पनि दिन सक्छौँ, यहाँबाट पनि दिन सक्छौँ है। अब यसको चाहिँ मैले यहाँबाट दिएँ, ल हाम्रो यहाँबाट आयो, यहाँबाट आइसकेपछि यसरी दिने ट्याक्क लाएर यो भयो। त्यस पछाडि यहाँबाट के आउँछ, ट्याक एउटा पोइन्ट दुईवटा पोइन्ट, यो के भयो K1 आउँछ, यो कन्ट्याक्टर यो कन्ट्याक्टर भयो। त्यस पछाडि यहाँ आउँछ ट्याक ट्याक, यो के आउँछ भन्दाखेरि K2 आउँछ है। अनि यो दुईवटा अब यो क्विक हुँदा बित्तिकै के अरे सेमी हुँदा बित्तिकै के हुन्छ कि यहाँबाट ट्याक्क आएर यसरी जोडिन जान्छ है। अनि यहाँबाट फेरि के हुन्छ हाम्रो सिधै कन्ट्याक्टर K2 र यो चाहिँ के हुन्छ मेन यम, बुझ्नुभयो। यहाँनिर A1 ट्याक्क लगाएर दिने। त्यस पछाडि यहाँबाट आउँदा बित्तिकै के हुन्छ कि अब यो मेन भयो, यो स्टार भयो भन्दाखेरि यो डेल्टा अलरेडी भयो, जसले गर्दा यो स्टारको अब नर्मल यो एक्जुलरी टर्मिनल पोइन्ट त युज गर्नु पर्यो है। त्यो भएर K1 यदि यो युज गरेन भने दुइटै सँगै चल्ने भए, त्यो भएर है। अनि यसको चाहिँ मैले अलि तल बनाउँछु। अनि त्यस पछाडि यहाँबाट आयो हाम्रो यो के भयो भन्दाखेरि डेल्टा डेल्टा ट्याक, यो चाहिँ K3। अब यसलाई चाहिँ लाइन सप्लाई त चाहिन्छ है, जसले गर्दा मैले लाइन सप्लाई चाहिँ यहीँबाट दिन चाहे है। ट्याक ट्याक यहाँबाट जोडियो, यो चाहिँ हाम्रो न्युट्रल है साथीहरू। ट्याक ट्याक ट्याक, यो यहाँबाट आयो यसरी आयो, यो यहाँबाट आयो यसरी आयो, A2, यो पनि A2, अनि यहाँबाट यो आयो, यो पनि A2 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 A2। अब हामीलाई के चाहिन्छ एउटा ट्रिप इन्डिकेटर। सो मैले चाहिँ यहाँनिर एउटा बल्ब राखेँ है, यानि कि trip indicator, TRIP trip indicator है। ट्रिप I भनेको इन्डिकेटर भनेर बुझ्नु। अनि यहाँ मोटरको नै राखिदिउँ है एउटा, यो चाहिँ motor, MOTOR motor on, motor on भएको छ भन्ने थाहा हुन्छ है। ल यो भयो, यहाँबाट यसरी आएर यो न्युट्रल जोडियो है, यहाँबाट यो बल्ब जोडियो, यो पनि भयो। अब यसको लागि 98 पोइन्टबाट यसरी दिने है। ल यो पनि फाइनल्ली भयो। हाम्रो ड्रइङ चाहिँ यही नै हो है। अब यसले चाहिँ के कसरी काम गर्छ त यो कुरा म हजुरलाई भन्न जाँदैछु। यो कुरा भन्नुभन्दा अगाडि एउटा कुरा चाहिँ भन्नु जरुरी हुन्छ है।
किन यो कन्ट्याक्टरले कसरी काम गर्छ यो चाहिँ हजुरले जान्नुपर्ने एकदमै आवश्यक छ है, बुझ्नुभयो। यदि यो कन्ट्याक्टरले कसरी काम गर्छ यदि यो जो हजुरले जान्नु भएन भने यहाँनिर हजुरले बुझ्नुहुन्न, जसले गर्दा सुरुमा कन्ट्याक्टरले कसरी काम गर्छ त्यो कुरा बुझ्नु पर्यो है। कन्ट्याक्टरको जुन एक्जुलरी टर्मिनल पोइन्टहरू हुन्छन् त्यो कसरी काम गर्छ त्यो बुझ्नु पर्यो। जुन यो जुन K1 छ यो कन्ट्याक्टरको एक्जुलरी टर्मिनल पोइन्ट हो, अनि यो कन्ट्याक्टर K3 छ यो पनि एक्जुलरी टर्मिनल पोइन्ट हो, यो पनि एक्जुलरी टर्मिनल पोइन्ट हो है। यसले कसरी काम गर्छ अब म भन्छु है। ल यहाँनिर दुईटा उदाहरण दिन्छु मैले। यो जुन छ यो चाहिँ एनसी पोइन्ट है, एनसी यानि कि नर्मली क्लोज भनेर यो जुन यस्तो दुईटा घेरा जोडिया नि यो वाला, अनि यो भएर यस्तो भएको यो चाहिँ नर्मली ओपन यानि कि नर्मली ओपन पोइन्ट है यो भनेको। अब सुन्नु, जब यो हाम्रो कन्ट्याक्टरले यो तिनवटा मध्ये तिनवटा कन्ट्याक्टर छन् नि, यो जुनसुकै कन्ट्याक्टर होस्, जब यो कन्ट्याक्टरले लाइन र न्युट्रल पाउँछ नि, जब हाम्रो कन्ट्याक्टरले एक साइडबाट जे होस् एक साइडबाट हाम्रो के पाउँछ लाइन पाउँछ र अर्को साइडबाट के पाउँछ हाम्रो न्युट्रल। यो पाइसकेपछि के हुन्छ कन्ट्याक्टर एक आपसमा जोडिन जान्छ। पहिला कन्ट्याक्टर कस्तो भएर बसेको हुन्छ हो अफ अवस्थामा, यो चाहिँ अफ अवस्थामा यस्तो हुन्छ है। जब यो अन अवस्थामा कस्तो हुन्छ, अन अवस्थामा फेरि यो दुइटै एक आपसमा जोडिन जान्छ हो, यो दुइटा एक आपसमा सट्टिन जान्छ क्या, यसरी चिप्केर बस्छ। यानि कि लाइन र न्युट्रल पाउँदाखेरि यो यस्तो हुन्छ, अनि लाइन र न्युट्रल यानि कि अफ अवस्थामा सञ्चालन नभएको अवस्थामा यस्तो हुन्छ कन्ट्याक्टरको कन्ट्याक्ट पोइन्टहरू। यसले म्याग्नेटले तान्ने काम गर्छ, जसले गर्दा यो चाहिँ एक आपसमा जोडिन जान्छ जब लाइन सप्लाई पाइसकेपछि। अनि जुन यसको जुन यो कन्ट्याक्टरले जब लाइन सप्लाई पाउँछ, लाइन सप्लाई पाएको अवस्थामा के हुन्छ भन्दाखेरि यो जुन एनसी पोइन्ट छ, एनसी पोइन्ट चाहिँ अब लाइन पाएको अवस्थामा यस्तो हुन जान्छ है। अनि जुन यो एनओ पोइन्ट छ लाइन पाएको अवस्थामा के हुन जान्छ, यो क्लोज हुन जान्छ, बुझ्नुभयो। यानि कि लाइन नपाएको अवस्थामा चाहिँ यसरी क्लोज भएर बसिरहेको हुन्छ, एनसी पोइन्ट यस्तो भएर बसिरहेको हुन्छ र एनओ पोइन्ट यसरी खुल्ला भएर बसिरहेको हुन्छ। जब हाम्रो कन्ट्याक्टरले लाइन पाउँछ, लाइन पाउँदा बित्तिकै के हुन्छ कि हाम्रो जुन यो एक्जुलरी टर्मिनल पोइन्ट हो नि त यो एनसी र एनओ पोइन्ट, यो पोइन्ट के हुन जान्छ, लाइन पाउँदा बित्तिकै एनसी पोइन्ट चाहिँ एनओ हुन जान्छ अनि एनओ पोइन्ट चाहिँ एनसी हुन जान्छ, बुझ्नुभयो। लाइन पाइसकेपछि यसले चाहिँ यसरी काम गर्छ है। अब म जे होस् अब हजुरलाई यसमा चाहिँ ल विस्तृत रूपमा अब यसलाई चाहिँ म भन्न जाँदैछु है, एकदमै ध्यान दिएर सुन्नुहोला है। फेरि एकचोटि सर सुरुदेखि नै म भनिदिन्छु हजुरलाई। यहाँदेखि हजुरले लाइन ल्याउनु, यहाँनिर फ्युज युज गर्दा हुन्छ, फ्युज या एमसिबी अब कुन छ त्यो युज गर्नु, जस 6 एम्पियरको युज गर्दा हुन्छ है। अनि ट्याक्क लाएर हजुरको अब यो लोड कति छ त्यसैको आधारमा यसलाई चाहिँ कति एम्पियरको राख्नुपर्ने हो त्यो छनौट गरेर राख्नु होला है। जस 95 इन हुन्छ, आउट भनेको 96 हुन्छ है। अनि 98 पनि, 98 भनेको ट्रिप इन्डिकेटरको लागि युज गरिन्छ। अनि यसमा चाहिँ जस 97 पनि युज हुन्छ है यो, तर मैले यसलाई चाहिँ युजमा अहिले चाहिँ लेखेको छैन है। अनि त्यस पछाडि अब यो सबै सर्किटलाई अफ गर्नको लागि त एउटा स्विच चाहियो, स्विच चाहिँ यहाँ छ है, यो अफ पुस बटन, बुझ्नुभयो। अनि यो चाहिँ कुन हो भन्दाखेरि यो चाहिँ अन पुस बटन, यानि कि यो सर्किटलाई सञ्चालन गर्नको लागि अन पुस बटनको पनि युज हुन्छ है। अनि अर्को कुरा चाहिँ यहाँनिर फ्युज या एमसिबी किन युज गर्ने भन्दाखेरि यहाँ फ्युज कि त यो चाहिँ जस्तो हाई करेन्ट आएको अवस्थामा या त short circuit, high current या CIRCUIT high current वा सर्ट सर्किट भएको अवस्थामा के गर्छ, एमसिबीले ट्रिप गर्छ, बुझ्नुभयो। जसले गर्दा यो जति पनि यो कन्ट्रोल सर्किट छ यसलाई चाहिँ प्रोटेक्सन गर्नको लागि यानि बचाउनको लागि, यो सेभ होस्, यो नजलोस्, केही नहोस् भन्नको लागि हामीले यहाँनिर एमसिबीको युज गरिन्छ है। अनि अर्को जुन यो ओएलआर को युज किन गरिन्छ भन्दाखेरि ओएलआर यानि कि यो ओएलआरले कसरी काम गर्छ भन्दाखेरि ओभरलोड या सर्ट सर्किट भएको अवस्थामा यसले चाहिँ ट्रिप गर्छ, यानि कि ब्रेक गरिदिन्छ। जुन यो पोइन्ट छ, जब हाम्रो मोटरले धेरै एम्पियरहरू लिन थाल्छ, ओभरलोड हुन थाल्छ, यानि कि मोटरलाई चाहिने भन्दा अधिक लोड तान्न थाल्यो भने यसले चाहिँ ट्रिप गर्छ वा सर्ट सर्किट भएको अवस्थामा यसले चाहिँ ट्रिप गर्छ। अब यसले कसरी ट्रिप गर्छ भन्दाखेरि जुन ओएलआर छ अहिले चाहिँ यो जोडिएको अवस्थामा छ, तर जब यो ओभरलोड वा सर्ट सर्किट भयो भने यो जुन यो पोइन्ट छ, यो सिधा लाइन आएको, यो के हुन जानिदिन्छ, यो ओपन हुन जान्छ, जसले गर्दा यहाँबाट आएको लाइन यहाँबाट तलतिर जान पाउँदैन, जसले गर्दा यो सर्किटमा केही पनि हानि नोक्सानी वा क्षति हुन पाउँदैन। यसरी चाहिँ यसले ओभरलोड रिलेले काम गर्छ है, बुझ्नुभयो।
त्यसपछि हाम्रो यो अफ पुस बटन भयो, अनि यो अन पुस बटन भयो, अनि यो अन पुस बटनकै माथिबाट गयो है यो, बुझ्नुभयो? यो हाम्रो चाहिँ यहाँबाट पास भएन, यो चाहिँ यहीँ माथिबाटै जे होस् लाइन सप्लाई पास भइरहेको छ है अहिले। अब सुरुमा हामीले यो पुस बटन थिच्छौँ, थिच्दाखेरि कुन कन्ट्याक्टर के वान स्टार चल्छ है। अब यहाँ सुन्नु, यो सेमी स्टार डेल्टा स्टार्टरमा जस यो सर्किट राख्नुको कारण के हो, यो हामीले किन युज गर्छौँ यो वाला सर्किट, किन हामीले यो थ्री फेजमा यो वाला यो सेमी स्टार डेल्टाको स्टार्टरको प्रयोग गरिन्छ भन्दाखेरि हाम्रो कुन चलोस्, स्टार र मेन कन्ट्याक्टर चलोस् भनेर हो है यसलाई चाहिँ। अनि दोस्रोमा भनेको मेन र जे होस् हाम्रो डेल्टा कन्ट्याक्टर चलोस् भनेर हो। तर यसलाई चाहिँ यसमा त अटो पनि छ, AUTO auto automatic star delta पनि छ, अनि मेनुअल पनि छ, मेनुअल। तर यो सेमीमा किन हामीले चाहिँ चलाउनु पर्यो भन्दाखेरि जुन यो पुस बटन छ यो चाहिँ थिचिराख्नु पर्ने हुन्छ जबसम्म मोटरले आफ्नो गति तीव्र गति लिँदैन, यानि कि मोटर जबसम्म 75% यानि कि सञ्चालनमा आउँदैन, यानि कि आफ्नो स्पिड 75% सम्म नलिँदासम्म यो चाहिँ थिचिराख्ने हो। जब हाम्रो मोटर 75% चल्यो, आफ्नो गति यानि कि स्पिड लियो भन्ने हामीलाई जब थाहा हुन्छ, जब हामी त्यो एउटा मानौँ 5 देखि 7 सेकेन्डको हामी चाहिँ अनुमानित एउटा एभरेज सेकेन्ड ल्याउँ, अब त्यो सेकेन्ड लिइसकेपछि या 5 या 10 सेकेन्डपछि हामी चाहिँ त्यो 10 सेकेन्ड या 5 सेकेन्डसम्म त्यो थिचिराख्ने हो। अनि जब हाम्रो मोटरले 75% लिइसकेपछि त्यो पुस बटन चाहिँ हामी छोडिदिने हो। छोड्दा बित्तिकै के हुन्छ कि सुरुमा त के चल्यो, थिचिराख्दाखेरि मेन र स्टार चल्यो। जब यो थिचेर छोडिसकेपछि हाम्रो के चल्यो भन्दाखेरि मेन र डेल्टा चल्नु पर्यो हो। त्यो मेन र डेल्टा चलोस् भनेर यसको चाहिँ युज गरिन्छ है। जहाँनिर थिचिराख्नुपर्ने अवस्था हुन्छ नि, जस्तो इन्डस्ट्रीहरूमा युज हुन्छ, जहाँनिर एकछिनसम्म थिचिराख्नुपर्ने अवस्था हुन्छ हो त्यो ठाउँमा यसको युज हुन्छ क्या। जस्तो एकछिन मेन र स्टारमा चलाउनु पर्ने, अनि फेरि डेल्टामा चलाउनु पर्ने, फेरि त्यसलाई बन्द गरेर फेरि एकछिन स्टार्ट गर्नुपर्ने, त्यस्तो ठाउँमा यसको युज हुन्छ। हाम्रो चाहिँ यहाँबाट यो जे होस् पुस बटन थिचिराख्दाखेरि यो के हुन जान्छ, पुस बटन यसरी छुन जान्छ है। अब यो यहाँनिर टच गर्दा बित्तिकै के भयो, लाइन सप्लाई यहाँदेखि सर आयो, कन्ट्याक्टर के भयो, यो चल्यो, सञ्चालनमा आयो के वान। तर हाम्रो के भयो कि के वानमा सञ्चालन आउँदा बित्तिकै यहाँनिर यो के वान छ, यो पनि अब यो जब यो सञ्चालन भइसकेपछि म अघि नै हजुरलाई के भनेको थिएँ, जब हाम्रो यो सञ्चालन भएपछि जब यसको जुन यो पोइन्ट हुन्छ नि, यो पोइन्ट के हुन जान्छ, यो जस्तो के वान भयो, यो पोइन्ट के हुन जान्छ, अब यसरी हुन जान्छ। जब हाम्रो यो कन्ट्याक्टर चलेपछि यो के हुन गयो, यो चाहिँ हो यसरी क्लोज हुन गयो, जसले गर्दा अब यो क्लोज भइसकेपछि के भयो, कन्ट्याक्टर यो के टू र के वान पनि चल्यो, प्लस अब यो पनि जोडिन गयो। तर जब कि हाम्रो कन्ट्याक्टर के टू चलिरहेको छ, के टू चलिरहेको छ अनि के वान, जब हाम्रो कन्ट्याक्टर के वान चल्दा बित्तिकै के भयो, यसको चाहिँ एनसी पोइन्ट यहाँ युज गरेको छ। मैले अघि नै के भनेको थिएँ भन्दाखेरि हजुरलाई जुन हाम्रो कन्ट्याक्टरको जुन एनसी पोइन्ट छ, यो एनसी पोइन्ट लाइन नभएको अवस्थामा यस्तो हुन्छ, जब यसले लाइन पाइसकेपछि के हुन्छ भन्दाखेरि एनसी पोइन्ट एनओ पोइन्ट बन्न जान्छ, एनओ पोइन्ट बन्न जान्छ, जसले गर्दा यो कन्ट्याक्टर छ, यो कन्ट्याक्टर पोइन्ट यहाँ युज गरेको छ, जसले गर्दा अब यो के हुन जान्छ, यो चाहिँ एनओ पोइन्ट एनओ बन्न जान्छ, एनसी पोइन्ट एनओ बन्न गयो, जसले गर्दा अब सुरुमा कुन कुन चल्यो, कन्ट्याक्टर के वान र के टू चल्यो। यहाँबाट यो सर लाइन आयो, यहाँबाट सर आयो, यो चल्यो, यहाँबाट यो चल्यो। तर यो किन चलेन भन्नुहुन्छ भने हाम्रो किनकि यो कन्ट्याक्टर के थ्री चल्न पाएकै छैन, जसले गर्दा यो चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ के छ, यो क्लोज नै छ, बुझ्नुभयो? किनकि यदि यो कन्ट्याक्टर चलेको भए हाम्रो जुन यो क्लोज पोइन्ट छ नि, यो ओपन पोइन्ट हुन जान्थ्यो, बुझ्नुभयो? अब यसलाई चाहिँ जस लाइन सप्लाई नगर्दै है, अब यसलाई हामी लाइन सप्लाई नगर्दै अब हेरौँ एकचोटि है। ल यो अवस्थामा छ, अब लाइन सप्लाई नगरिसकेपछिको अवस्था हेरौँ है। ल यो दुइटै यस्तो गरौँ, यो पनि यस्तोवाला थियो, तर जस यो गर्न बिर्सेर रहेछु, केही भएन।
अहिले चाहिँ यो लाइन नभएको अवस्थामा हेरौँ। अब जबसम्म यो जस्तो पुस बटन हामीले थिचेन तबसम्म हाम्रो के भयो कि लाइन माथिबाट त गयो, यहाँदेखि यहाँसम्म गयो, तर यहाँदेखि तल आउन त पाएन, जसले गर्दा मेन र स्टार चलेन। किनकि यो लाइनमा पनि त लाइन सप्लाई त अलरेडी यहाँबाट त आइरहेको छ, तर यहाँबाट तल जान पाएन। किन? जबसम्म यो हामी थिच्दैनौँ, जबसम्म हाम्रो कन्ट्याक्टर स्टार K1 चल्दैन तबसम्म हाम्रो मेन कन्ट्याक्टर पनि चल्दैन र डेल्टा पनि चल्दैन है। जब हामीले यो थिच्यौँ, थिच्दा बित्तिकै के भयो, हाम्रो यो चाहिँ मजाले चल्यो, यो यस्तो भयो र यो ओपन पोइन्ट क्लोज हुन गयो र यो ओपन पोइन्ट छ यो क्लोज हुन गयो र हाम्रो मोटर मेन र डेल्टा जस चल्यो। अब यहाँनिर एउटा कुरा के बुझ्नु जरुरी छ भन्दाखेरि यो चाहिँ हाम्रो चाहिँ जे होस्, अब यहाँनिर हाम्रो जान्नुपर्ने कुरा के छ भन्दाखेरि जे होस् मेन र स्टार किन चलाइन्छ भन्दाखेरि करेन्ट एकदमै कम खाओस् भनेर। हामीले डाइरेक्ट मेन र डेल्टा पनि चलाउन सक्छौँ, तर डेल्टामा चलाउँदा के हुन्छ कि जस 3 देखि 5 गुणा बढी करेन्ट लिन्छ, जसले गर्दा त्यो करेन्टलाई घटाउनको लागि हामीले चाहिँ जस मेन र स्टारमा जस चलाइन्छ कि सुरुमा। अब जस्तो डेल्टामा चलाइयो भने के हुन्छ कि धेरै करेन्ट लिन्छ, धेरै करेन्ट लिँदा बित्तिकै वाइन्डिङहरू सर्ट हुन जान सक्छ, वाइन्डिङहरू पग्लिन जान सक्छ धेरै करेन्ट लियो भने, जसले गर्दा त्यो क्षति नहुन दिनको लागि हामी चाहिँ मेन र स्टारमा चलाइन्छ। अब यानि कि कम करेन्ट कसरी लिन्छ भन्दाखेरि जब हामी मेन र स्टारमा चलाउँदाखेरि यसले कम करेन्ट लियो, तर यसले चाहिँ फुल गति, आफ्नो तीव्र गति जुन मैले भनेको थिएँ 75% लिइसकेपछि बल्ल मेन र डेल्टा हो चलाउने खासमा चाहिँ, बुझ्नुभयो। अब सुन्नु, अब हामी यो कति सेकेन्डसम्म यो हामी चाहिँ पुस बटन थिचिराख्ने हो भन्दाखेरि जुन यो पुस बटन छ यो कति सेकेन्डसम्म थिच्ने हो, केही नभए भने हजुरले 5 देखि 7 सेकेन्ड, 7 सेकेन्ड चाहिँ पुस गरिराख्नु पर्यो जबसम्म, यानि कि एउटा कुरा यो बुझ्नु, जबसम्म हाम्रो मोटरले आफ्नो 75% स्पिड लिँदैन तबसम्म हामी चाहिँ प्रेस गरिराख्ने हो, यो पुस बटनलाई प्रेस गरिराख्ने हो। अनि जब यो हाम्रो 5 देखि 7 सेकेन्ड हुन्छ, यानि कि मोटर आफ्नो 75% गति लिइसकेपछि हामी के गर्नुपर्छ, फेरि यो जुन यो पुस बटन छ नि हो, यो पुस बटनलाई फेरि यसरी छोडिदिने। छोड्दा बित्तिकै के भयो, यो जुन अघि नै यो क्लोज पोइन्ट थियो यो चाहिँ अब के हुन गयो, यो क्लोज पोइन्ट हाम्रो के हुन गयो, यसरी ओपन हुन गयो, जसले गर्दा के भयो कि हाम्रो लाइन सप्लाई यहाँ आउन पाएन। अब यो नचलिसकेपछि, यो स्टार चलि नसकेपछि के हुन्छ भन्दाखेरि जुन यसको त यो कन्ट्याक्टरको जुन यो K1 point थियो, यो K1 point थियो नि, फेरि यो हाम्रो यसरी ओपन हुन जान्छ कन्ट्याक्टर, किनकि यो बन्द भयो नि, यो बन्द हुँदा बित्तिकै यो ओपन हुन जान्छ। यो ओपन हुँदा बित्तिकै अब के गर्छ कि यहाँबाट त यसले सप्लाई अलरेडी पहिल्यै दिइराखेको थियो, जे सप्लाई त हाम्रो यहाँसम्म त आइरहेको थियो नि। जस्तो यो हामीले यो पुस बटन यो थिच्दाखेरि यो के भयो भन्दाखेरि यहाँबाट यो जोड्यो, यो जोड्यो, यहाँबाट पनि यो जोडिराख्यो, जोडिराख्यो, तर हाम्रो सप्लाई के भयो भन्दाखेरि यहाँदेखि यहाँसम्म त गयो, यहाँदेखि माथिबाट पनि आयो, किनकि कन्ट्याक्टर K2 चलिरहेको थियो, यो पुस बटन थिचिराख्दा यो चलिरहेको थियो, जसले गर्दा यो चल्दाखेरि यो यसले होल्डिङ गरिदिन्छ के, जस्तो अड्डाइराख्छ, छोपिराख्छ, यसले छोड्दिन। किनकि अब जब यो हामीले छोड्दैन, अनि जब यो हामीले छोड्दा बित्तिकै के हुन्छ भन्दाखेरि जुन यो पोइन्ट जुन क्लोज थियो यो पोइन्ट अब के हुन जान्छ भन्दाखेरि ओपन हुन जान्छ। यो ओपन हुँदा बित्तिकै यो अब यो कहाँबाट चल्छ भन्नुहुन्छ, यो कसरी चल्यो, जब यो अघि नै जब यो थिचिराख्दाखेरि यो के भयो, यो क्लोज नै थियो, यो कुरा त मान्नुहुन्छ नि, यो क्लोज नै थियो, जसले गर्दाखेरि यहाँबाट यो होल्डिङ भयो कन्ट्याक्टर K1 अब सप्लाई यहाँबाट नपाएर, यो यहाँबाट नपाएर यसरी आयो, यसरी आएर यसरी आएर तलबाट यहाँबाट आयो, जसले गर्दा यो मेन चल्यो, मेन कन्ट्याक्टर चलेछ। तर मेन चल्दा बित्तिकै के भयो कि यो वाला कन्ट्याक्टर K1 नचलिसकेपछि के हो, K1 को एक्जुलरी टर्मिनल पोइन्ट हाम्रो यहाँ युज भयो, जसले गर्दा अब कन्ट्याक्टर यो एनर्जाइज नभइसकेपछि यो बन्द भएको अवस्थामा यो यहाँ जोडिन जान्छ। बुझ्नुभयो? यो यहाँ जोडिँदा बित्तिकै के भयो, कन्ट्याक्टर K3 energise भयो। कन्ट्याक्टर K3 energise हुँदा बित्तिकै के हुन्छ कि मैले हजुरलाई अघि नै के भनेको थिएँ, कन्ट्याक्टरको जुन NC point छ यो के हुन जान्छ, NO point हुन जान्छ जब लाइन सप्लाई पाउँछ, जसले गर्दा K3 को पोइन्ट अब यो यहाँ युज गरेको कन्ट्याक्टर स्टारमा K1 मा, जसले गर्दा यो के हुन जान्छ भन्दाखेरि यो ओपन हुन जान्छ। अब यहाँबाट नि लाइन सप्लाई त अब यो पाउँदै पाएन, यो छोड्दा बित्तिकै यहाँबाट नि लाइन सप्लाई पाएन। यदि यो जोडिएको भए पनि अब यो पाउँदैन है, तर यो जोडिन्न किनकि यो थिचिराख्ने हो, जसले गर्दा यो छुट्छ र यहाँबाट पनि छुट्छ। बुझ्नुभयो? यहाँबाट त छुट्यो, अब यसले कहाँबाट सप्लाई पायो, यहाँबाट माथिबाट आयो कन्ट्याक्टर K2, K2 को एनओ जुन एनओ पोइन्ट थियो, एनओ पोइन्ट चाहिँ अहिले होल्डिङ भयो। होल्डिङ हुँदा बित्तिकै यहाँबाट आएर डाइरेक्ट मेन चल्यो, मेन चल्यो र डेल्टा चल्यो, यहाँबाट सर आएर यसरी आएर कन्ट्र्याक्टर के थ्री चल्छ, यसरी चल्छ, बुझ्नुभयो? र यो चाहिँ हाम्रो ट्रिप इन्डिकेटर भयो, यो चाहिँ मेन। अब यहाँ सुन्नु, यो मेन इन्डिकेटर कसरी बल्छ भन्नुहुन्छ भने जब हामीले यो थिचिन्छ, थिच्दा बित्तिकै के भयो, कन्ट्र्याक्टर के वान र के टू चल्दा बित्तिकै यो चल्यो, अनि यो अफ गर्दा बित्तिकै के भयो, अफ हुँदा बित्तिकै यो त चलेन, तर यो चाहिँ मैले मेनमा देखेँ जसले गर्दा यो इन्डिकेटर बलेको बले गर्छ र यो कन्ट्र्याक्टर के थ्री चल्छ। दोस्रोमा के चल्छ, मेन र डेल्टा चल्छ। डेल्टा चल्दा बित्तिकै यो बत्ती त बल्ने नै भयो। र अब ओभरलोड भएको अवस्थामा चाहिँ ट्रिप गर्नलाई ट्रिप इन्डिकेटर यहाँ राखिएको छ। यसको वायरिङ चाहिँ यस्तो हुन्छ है। सुरुमा के चल्छ भन्दाखेरि सुरुमा हाम्रो मेन र स्टार चल्छ, अनि दोस्रोमा मेन र डेल्टा चल्छ है त। यसको चाहिँ यही नै हुन्छ है, अरू यसमा केही जात हुँदैन साथीहरू है। यो चाहिँ के कस्तो लाग्यो प्लिज कमेन्टमा कमेन्ट गर्नु। यदि लाइक सेयर सब्सक्राइब नगरेको भए लाइक सेयर सब्सक्राइब पनि गरिदिनु है। मैले यस्तै यस्तै भिडियोहरू लिएर आउँछु र कमेन्ट गरिदिनु हजुरलाई कस्तो खालको भिडियो चाहिएको छ, म त्यस्तै खालको भिडियो बनाउँछु है, यानि कि बनाउने कोसिस गर्छु है त।